भरि त दिन त यताउता यताउता गएर कोसँग गफ गरेर यताउता बित्थ्यो नि त। अब रातमा चाहिँ मलाई उमेशको एकदमै मिस हुन्थ्यो। रातमा चाहिँ
मलाई त डल्लोको विश्वास लाग्नै छोडिसक्यो। हिजो ब्यागबाट 50,000 हराएको रहेछ, आज बिहान हेरेको त नरहेछ।
अब उत्सवको बर्थडे थियो, अब 50,000को गिफ्ट दिन नि नपाउने मैले।
Oh thank you so much, यति धेरै महँगो गिफ्ट दिनुभयो तपाईँलाई।
कथा त फर्स्टको भन्दा मेरो विचारमा सेकेन्डको अझ इभन स्ट्रङ्गर छ होइन।
त्यो बेलाको कुराहरू आउनु बित्तिकै त्यही याद हुन्थ्यो कि, अनि रुन आइहाल्थ्यो।
प्रेग्नेन्ट नै बनेर सुटिङ गर्ने हो कि?
के छ विचार?
हुन्छ हुन्छ, रेडी।
रेडी? अस्थायी साधनहरू युज गर्नुभएको थियो,
अब उहाँले के के गर्नुभयो होइन, मेरो काम त त्यो होइन।
त्यसपछि मैले आएर डल्लुलाई सुनाइसकेपछि त डल्लु र म त अब प्रेग्नेन्ट भएछ ल के गर्ने होला भनेर दुइटै रोको रोयो के।
टेन्सन।
ओ my God, त्यो त सबभन्दा गाह्रो कुरा। मिलन दाईमा छोडिदिउँ त्यो सबै कुरा,
भागेर बिहा गर्ने नगर्ने?
Nei.
No.
Nei.
सोस्तरी हिँडेरै गर्ने।
Og i hvert fall ikke like kort som deg, det skal jeg ikke gjøre.
रमाइलो छ हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ सच्चा प्रेमको एउटा उदाहरणीय जोडी बोबी कपाल उमेश थापा अनि कविता गुरुङ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much,
Thank you, thank you,
Thank you, thank you. अनि कङ्ग्रेचुलेसन्स, बोबी 2 अनाउन्समेन्ट भएको छ।
thank you so much.
thank you so much. अनि
तर तपाईँहरूले त फिल्म चाँडै नबनाउने भनेको थियो, फेरि कहाँबाट यसरी?
बनिसकेको छैन नि त, एनाउन्समेन्ट मात्रै भएको
भनेको थियो भनेको थियो अरे के
जस्तो बोबीको हाम्रो सक्सेस पार्टीमा चाहिँ सोच्नुपर्छ भनेर भन्नुभएको थियो होइन?
हो।
सोच्यो।
त्यो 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 हो। त्यसपछि हामी स्पेसली अब त्यो ट्रिपमा जाने बेलामा चाहिँ सबै दिदीबहिनी यति धेरै मेसेज गर्नुभयो कि
दाजुभाइले गर्नु भएन? के हो दिदीबहिनीको मात्रै कुरा आयो त।
स्पेसली मलाई त दिदीबहिनी होइन, मलाई चाहिँ मैले ढाँट्दिनँ होइन, दिदीबहिनीहरूले नै धेरै मेसेज गर्नुहुन्छ, दाजुभाइले पनि एकदम धेरै गर्नुहुन्छ। तर स्पेसली दिदीबहिनी कस्तो हुँदो रहेछ नि, दिदीबहिनी भयो बेसी मेसेज गर्ने भनेको पुरै फ्यामिली नै हुँदो रहेछ क्या। जस्तै अब एउटा घरमा आमाले मेसेज गर्यो भने चाहिँ पुरै फ्यामिलीलाई रिप्रेजेन्ट गरे जस्तो होइन। उहाँहरूले चाहिँ तपाईँको घरमा के भएको थियो, तपाईँहरू नर्वे गएर के के गर्नुभयो भनेर भन्दाखेरि चाहिँ यहाँनिर उहाँहरूलाई चाहिँ हेर्न मन भए जस्तो भयो होइन। तर अनि यही कुरा हामीले अब दाईहरूसँग गरेको थियौँ नि त। तर अनेस्टली भन्नुपर्ने हो भने चाहिँ महिलालाई चाहिँ एकदम गाह्रो हुन्छ कि यो फिल्म गर्नलाई चाहिँ, किनभने टाइम म्यानेजमेन्ट गर्न चाहिँ
भनेपछि यस्तो पनि होला तपाईँलाई किन दिदीबहिनीहरूको मात्रै बढी मेसेज आयो भने बोबीमा चाहिँ एज अ बोबीको पार्टबाट त्यहाँनिर स्टोरी टेलिङ भएको छ होइन, त्यो भएर पनि हुनसक्ला होइन कविताजी?
त्यो भएर नि हो, दिदीबहिनीहरूलाई छोयो नि त त्यो बेलामा। अनि मलाई अर्को कुरा गर्न मन लाग्यो, के भन्नु न, के अरे
के छ भन्दा
दिदीबहिनीहरूलाई मैले त्यो बेला मेसेज दिएको गरेको थिएँ नि त, घर चलाउनु भनेको तपाईँहरूले हो होइन, किनभने हामी त विदेश जान्छौँ, स्ट्रगल गर्छौँ होइन, तर घर बचाउने चलाउने होइन, घरको इज्जत भनेको सबै तपाईँहरू हो भनेको थिएँ। तर त्यो त भयो, तपाईँले देखिहाल्नुभयो होइन। तर योपालि चाहिँ म के पनि देखाउन चाहन्छु भने होइन, हामी विदेश गएर तपाईँहरूलाई कति मिस गर्छौँ, हामी विदेश गएर कति स्ट्रगल गर्छौँ, कस्तो कस्तो खाले स्ट्रगल गर्छौँ होइन, हामी पनि गरिबको पृष्ठभूमिमा आएको मान्छेहरूले कति दुःख गर्छ, त्यो दुःख पनि यदि तपाईँहरूले बुझ्नुभयो भने पहिले तपाईँले आफ्नो अब भनौँ न हस्बेन्ड अथवा ऊहरूलाई कति धेरै माया गर्नुहुन्छ होला भन्ने भनेर हाम्रो दुःख देखाउन खोजेँ कि यसपालि चाहिँ।
होइन, अहिले यसपालि चाहिँ यसपालि बोबीलाई चाहिँ विशेष गरी श्रीमान विदेश हुनुभएको अथवा आफन्त विदेश हुनुभएको जहानको कथा देखायो। यसपालि चाहिँ अब मलाई लाग्छ नर्वे अथवा कुनै पनि देशमा बस्ने युवाहरूको पीडा के छ, आफ्नो परिवारलाई कति मिस गर्नुहुन्छ भनेपछि यसपालि चाहिँ तपाईँलाई दाजुभाइको मेसेज आउँछ बोबी 2 हेरेपछि हो। ओके होइन भन्नु त?
आउँछ होला।
ओके, भनेपछि यसपालि बोबी, यसपालि उमेश चाहिँ स्ट्रङ हुने हो बोबी 2 मा?
मेरो पर्सपेक्टिभबाट मात्रै हो कथा, स्टोरी टेलिङ होइन। अनि अब अलिकति भनौँ न प्रिक्वेल भनौँ न, सिक्वेल नभए अलिकति हल्का प्रिक्वेलबाट स्टार्ट भएर होइन, मेरो बच्चाको कहानीदेखि लिएर म कसरी नर्वे पुगेँ अनि डल्लुलाई कसरी भेटेँ होइन, कि त्यसपछि के भयो भन्ने कुराहरू, अनि बिचमा आएको अब्सट्याकलहरू चाहिँ सबै चाहिँ अब मैले अब मिलन दाईको अगाडि पस्केर राख्दैछु के अरे, मिलन दाईले कुन कुन गरेर कसरी मिलाएर चट्ट अब मेन त दाईहरूले दाईले बनाउने हो नि त।
प्रिक्वेल कुन इन्ट्रेस्टिङ पार्ट हुन्छ, कुनले मन छुन्छ त्यसलाई नै टिपेर फिल्म बनाउनुहुन्छ होला होइन। अब दुईजनाको अब कथा त आउने नै भइहाल्यो, कम्पेयर तपाईँहरू दुवैजनाले आफैले कम्पेयर गर्दाखेरि चाहिँ त्यो समयमा बढी चाहिँ को तडपेको थियो होला?
अफकोर्स।
यता कविताजी बढी तडपिनु भएको थियो होला कि उमेशजी बढी तडपिनु भएको थियो होला?
वाउ, तिमी कतिको तडपेको थियौ? 1 देखि 100सम्म?
थिएन
खासै थिएन।
खासै। अब दिनभरि त दिन त यताउता यताउता गएर कोसँग गफ गरेर यताउता बित्थ्यो नि त। अब रातमा चाहिँ मलाई उमेशको एकदमै मिस हुन्थ्यो। रातमा चाहिँ अब तडपेकै भन्नु पर्थ्यो। दिनमा चाहिँ अब त्यति साह्रो हुन्थेन।
अब सायद बाबाले दिनमा सम्झिनु भयो कि मलाई।
होइन, मलाई त बिचरा त्यसरी ल्याएको के गर्यो होला कसो गर्यो होला भन्ने त्यो मनमा किसिमको खिन्नता त भइरहेको थियो नि त होइन। फेरि त्यसो फोन सोन नहुने भनेर त्यो पहिलाको मैले प्रायः जस्तो फोटोहरू हेर्थेँ। अनि डल्लुले घाँटीमा त्यो उसले र मैले त्यो ओममामा प्रेमको घुमाउने उसले किनेर लगाइदिएको थियो होइन। अनि म त्यस्तै समातेर सोच्नु चाहिँ त्यस्तै कुराहरू चाहिँ सोचेर चाहिँ बस्थेँ कि होइन।
ओके, तपाईँको यो माया प्रेमको सबभन्दा ठुलो कुरा चाहिँ विश्वास हो मलाई जस्तो मलाई लाग्छ होइन। जस्तो अहिले पनि कति हामीले देखिरहेको हुन्छौँ, 2 महिना 1 वर्ष 1.5 वर्ष डिस्टेन्स हुने बित्तिकै आफ्नो तरिकाले घरजम गरेको भन्ने हुन्छ। तपाईँहरूको यो विश्वास चाहिँ कहाँबाट पलायो र एकअर्काप्रति कसरी विश्वास गरिराख्नु भयो तपाईँले कविताजी?
त्यो विश्वास गरिराख्ने, अब विश्वास गरिरहेको छु भनेर भन्दा नि विश्वास लाग्थ्यो उमेशको, लाग्छ। अब त्यो कहाँबाट आउँछ त थाहा छैन मलाई, उमेशको चाहिँ एकदम विश्वास लाग्छ। कहिले पनि त्यो नराम्रो उमेशले मलाई छोडेर अरूलाई हेर्नुहुन्छ होला, बरु अरू अरू कुरा सोच आउँछ कि यो होला त्यो होला, तर उमेशले कहिले मलाई छोड्नु होला र अरूलाई बिहा गर्नु होला र या उमेशको मन अरूतिर आउला भन्ने चाहिँ दिमागमै कहिले पनि आउँदैन। खोइ त्यो चाहिँ किन थाहा छैन, तर त्यो चाहिँ कहिले पनि आउँदैन मनमा।
भनेपछि यति राम्रो हुँदा हुँदै पनि
मलाई त डल्लोको विश्वास लाग्नै छोडिसक्यो, थाहा छ।
किन
हिजो ब्यागबाट 50,000 हराएको रहेछ, आज बिहान हेरेको त नरहेछ। यस्तो मान्छेले कसरी विश्वास गर्नु?
घरबाटै पैसा हराउन थाल्यो।
अब उत्सवको बर्थडे थियो हिजो, अनि र जब 50,000को गिफ्ट दिन नि नपाउने मैले।
ओ thank you so much, यति धेरै महँगो गिफ्ट दिनुभयो तपाईँलाई, म भोलि देखाउँछु। पैसा हरायो कसरी कसरी मिसप्लेस भयो कि क्या हो?
होइन, मिसप्लेस भएको छैन, डल्लोले कुन चाहिँ पसलहरूलाई दिनुभएको छ।
पैसा साँच्चीकै हराएको हो?
होइन, उसले एटिएमबाट निकालिरहेको थियो, अब आधा पैसा यता म मेरो ब्यागतिर नि हाल्नु पऱ्यो नि त, त्यही निकालेर हाल्दा थियो, उसले त धुइँ धुइँ खोजिरहेको रहेछ, यता पैसा गयो भने मेरो ब्यागमा छ भन्नु।
होइन होइन, त्यो तर नर्मलै कुरा हो। त्यसरी म अझ त्यति साह्रो विश्वास गर्दिनँ भन्नु खोजेको।
ओके, सेकेन्ड फिल्मको लागि कतिको एक्साइटेड हुनुहुन्छ? अनिखेरि अझै दर्शकहरूले त पहिलो फिल्ममै तपाईँलाई यति धेरै माया गर्नुभयो होइन, एक्साइटमेन्ट सँगसँगै अलिकति डर पनि हुन्छ अरे, अब यति धेरै मन पराउनु भएको छ झन् हाम्रो दोस्रो फिल्मलाई कसरी लिनुहुन्छ होला भन्ने खालको, दोस्रो फिल्मभन्दा पनि हाम्रो बाँकी प्रेम कथालाई कसरी लिनुहुन्छ भन्ने कुरामा कतिको तपाईँलाई डर फिल भइरहेछ?
कथा त फर्स्टको भन्दा मेरो विचारमा सेकेन्डको अझ इभन स्ट्रङ्गर छ होइन। अनि दाइले पनि त्यसरी नै प्रेजेन्ट गर्नुहुन्छ, त्यसमा कुनै डर छैन। डर मलाई के कुरामा छ भने डल्लुको कति राम्रो नेचुरल एक्टिङ थियो फर्स्टमा, अब यसमा मेरो पर्सुट भएपछि मलाई फोकसमा गर्नुहुन्छ भनेपछि मैले पो कस्तो गर्न सक्छु भन्ने त्यो मलाई सबैभन्दा ठुलो डर त्यो छ होइन।
भनेपछि कम्पेरिजन नै दुईजनासँग हुने भयो।
फर्स्टसँग नै अब त हाम्रो त कम्पिटिसन भनेको फर्स्ट मुभीसँग हुने भयो क्या। फर्स्ट मुभीमा चाहिँ डल्लुको रियल एक्टिङहरू देखेर सबले मन पराउनु भएको छ नि त। अब त्यही लेभलको एक्टिङहरू भएन भने त अलिक गाह्रो हुन्छ नि त। अनि मलाई थाहा छ मैले त्यो लेभलको गर्न सक्दिनँ भनेर।
त्यही त, तपाईँले त्यति राम्रो एक्टिङ कसरी गर्न सक्नुभयो कविताजी?
त्यही भने कसरी अब मलाई सिकाउनै पर्यो, अब मुझे सिका दो।
टिप्स दिनुहोस् अब उहाँलाई।
कहाँ आफै होइन हिरो भइरहेछ, रियल एक्टिङ गर्ने होइन, म सिकाउन्न, म आफै मात्रै गर्छु। त्यो यस्तो होला, त्यो एक्टिङै गरेको थिइनँ नि त मैले, जे छ अब त्यो रियल कुराहरू भएको थियो, गिरी अनि नरेश दाले स्क्रिप्ट बनाएर ल्याउनु भएको थियो त्यसलाई, अनि आज यो छ भनेर भन्यो नि, आज यो गर्ने भन्थ्यो, म त्यही गरिदिन्थेँ, जे त्यो पहिला गरेको थिएँ त्यही गरिदिन्थेँ। त्यो एक्टिङ नगरेको भएरै मन पराएको होला जस्तो लाग्छ मलाई त।
भनेपछि तपाईँको लागि सबभन्दा ठुलो टिप्स भनेको तपाईँ एक्टिङ नगर्नुहोस्,
नगर्नु,
सम्झिनु पऱ्यो होइन त,
सम्झिनु पर्यो।
जे छ त्यही गर्नु।
सम्झिनु पऱ्यो, झलक्क सम्झिनु पऱ्यो। फेरि मेरो आँखामै आँसु आयो भने त्यो बेला फेरि
ओके,
आँखामा आँसु आयो भने रुनी
रुन्ची हिरो नि, रुन्ची हिरो भन्नु।
रुन्ची हेरो।
तपाईँको जस्तो कति रुनु भएको छ फोबीमा होइन, त्यो पनि एकदम नेचुरल नै गर्नुभएको थियो अरे हो?
नेचुरल। अब त्यो बेलाको कुराहरू आउनु बित्तिकै त्यही याद हुन्थ्यो कि, अनि रुन आइहाल्थ्यो, त्यस्तै त हो।
ओके, तपाईँको पनि भनेपछि त रुने पार्ट त पक्कै पनि छ होला उमेशजी।
मेरोमा त्यस्तो त्यस्तो पार्टहरू छैन, तर
तपाईँ रुनु भएन भनेपछि त्यति बेला हेर्नुहोस् त कविताजी,
म प्रायः जस्तो त्यो बेलामा हुन्छ नि एउटा बच्चाहरूको मन, त्यो बेला मन छुट्टै हुन्छ क्या होइन। त्यो बेलामा अब मैले दाइलाई मेरो मेमोरी चाहिँ क्लास 2 देखिको मेमोरी भन्दैछु, क्लास 2 देखि 10 सम्मको मेमोरीहरू होइन।
बच्चा भने कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
त्यो बेला मम्मी र मेरो बिच मैले बुवालाई गरेको दुःखको बिच त्यो मेमोरी भनेछु। त्यसपछि म 15 इयर्समा नर्वे गएँ, त्यो बेलाको मेमोरी भनेछु। म नर्वे कसरी पुगेँ, नर्वेमा के के एट्याचमेन्ट थियो, त्यसपछि म किन पोखरा आएँ भनेर। ऊ यता 8 क्लास फेल भएर पोखरा आयो, म चाहिँ किन पोखरा आएँ होइन। अनि त्यही ठ्याक्कै यहाँ ढ्याङ्ग भेट भयो होइन। त्यसपछि फेरि हामी घर आयौँ, त्यसपछि उता गयो।
स्विमिङ पुलमा टक्क।
त्यो सबै कुराहरू चाहिँ अब कथा लामो छ नि त फेरि त्यसको पनि होइन। यो त पहिला त हामी 20 वर्षको मात्रै गएको थियौँ, अहिले त हामी 30 वर्षसम्मको कथा मैले भन्दैछु। अब दाइले कसरी पिकअप गरेर गर्नुहुन्छ। तर बच्चाको पार्टहरूमा चाहिँ इमोसनल पार्टहरू छ, तर एज अ त्यो पात्र चाहिँ त्यो बेला त्यति रुन्थेन क्या, त्यो स्ट्रङ थियो नि त त्यो बेलामा होइन, गर्नुपर्छ भन्ने।
जब तपाईँ कविताजीलाई बिहे गर्नुभयो, घरमा ल्याउनु भयो अनि फेरि नर्वे फर्किनु भयो, त्यतिखेरको चाहिँ पीडा चाहिँ
त्यतिखेरको पीडा चाहिँ अब छुट्टै थियो नि त त्यो बेलामा, किनभने एक त बाबुआमाले को सपना अब चकनाचुर गरेर हिँडेछु, त्यसमाथि फेरि बुहारी थप्दैछु होइन। उहाँको पर्सपेक्टिभबाट त छोराले अब कमाउला भन्ने हुन्छ, तर फेरि बुहारी ल्याएर थप्दैछु, अर्को नासो थप्दैछु। उसकोतिरबाट हेर्दाखेरि बिचरा अब जोसँग बसौँला भनेर आएको छु होइन, ऊ नै छोडेर गइदिन्छ होइन। तर उनीहरूको चाहिँ आफ्नो पिर थियो, तर मेरो लागि डबल पिर थियो कि हेर्नु न, एउटा बुढीको पिर, एउटा बाबुआमाको पिर होइन। त्यसमाथि फेरि एलियास पनि थपिन्छ, तेस्रो पिर होइन। त्यसमाथि फेरि पढाइ पनि थपिन्छ, जहाँ इक्जाम पढ्न पर्छ सघाउनु पर्छ भने चारवटा पिर, त्यो चारवटा पिर चाहिँ एकदम सँगसँगै लानु पर्ने थियो होइन। सो
भनेपछि तपाईँ त पिरको भारी बोकेर बस्नु भारी छ।
एकदम भारी, अहिले पनि मार्छ।
अहिले चाहिँ कति हलुका फिल हुन्छ कि, किनभने अहिले त एक हिसाबले भनौँ न नाम दाम सबै कुरा पाइसक्नु भएको छ होइन, अहिले चाहिँ कतिको रिलिफ फिल हुन्छ?
अचेल म 85 केजी पुग्दाखेरि मलाई थाहा भइसक्यो अब मलाई चाहिँ केही कुराको पिर छैन भन्ने कुरा मलाई त्यही बेला रियलाइज भइसकेको थियो होइन। अब यो दाईहरूको प्रोजेक्टले गर्दा म धेरै घट्नु पऱ्यो, कत्रो मेहनतले मोटाएको थिएँ होइन, अहिले फेरि मेहनत नगरी मोटाउन थालेछु।
भनेपछि अब फिल्मको लागि त फेरि दुब्लाउनु पर्छ होला।
अब त फेरि यहाँबाट जाने बित्तिकै कन्टिन्युस गर्नै पर्छ, खानेकुराहरू पनि कन्ट्रोल गर्नुपर्छ, एक्सर्साइज डेली गर्नुपर्छ होइन। तर अब बाल कलाकार चाहिँ हुन सकिन्न। अब दाईहरूले कुन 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 पिरियडसम्मको
भनेपछि कुन कुन एजसम्मको लागि चाहिँ म फिट हुन्छु जस्तो लाग्छ तपाईँलाई?
अब एजको लागि भन्छ 20 प्लसको लागि चाहिँ म फिट हुन्छु होला, जस्ट डल्लुलाई भेट्ने बेलाको नि होइन। तर let's see,
भनेपछि त्यतिखेर प्याक चाहिँ निकाल्नु पऱ्यो, किन फर्स्ट भेटमै प्याक थियो होइन?
अब म ट्राई चाहिँ गर्छु होइन। अब म मिनिमम 5-6 केजी अझै जानुपर्छ होला भनेर अब दारी सारी सब फालेर चाहिँ अब एटलिस्ट हेरौँ। मलाई चाहिँ 15-16सम्मको गर्ने मन छ, तर अब चाउरी पर्न थालिसक्यो, दिँदैन नि त होइन।
ओके, त्यो मेकअपले छोप्न सकिन्छ होला कि?
Will see, will see, will see.
कविताजी त डबल मोटाउनु पनि पर्ने भयो त्यसो भने होइन,
त्यस्तो मोटाउनु पर्ने त होइन, अब
किनभने प्रेग्नेन्सीको पिरियडमा।
त्यसो के त्यसो त्यो त फेक गर्न मिलेन, रियल कुरा त रियलै गर्नु पऱ्यो।
फेरि
प्रेग्नेन्ट नै बनेर सुटिङ गर्ने हो कि
के छ विचार?
हुन्छ हुन्छ
दुई सन्तान,
जे पनि
दुई सन्तान ईश्वरको वरदान हो नि त, एकदम रियलिस्टिक गर्नको लागि के छ विचार तपाईँहरूको?
त्यही भने।
हुन्छ, रेडी।
रेडी? खै
अझै के गर्ने?
त्यसको लागि अब दाइले सुटिङ 3 महिना 6 महिना दाइले अहिले भ्याउनुहुन्न सुटिङ गर्ने, दाइलाई असारतिर मात्रै सुटिङ गर भन्नु पऱ्यो क्या,
खै हामी
हुन्छ, अब
अनि त्यो पेट बढ्नु पनि पऱ्यो नि त होइन।
त्यो त ठ्याक्कै देखिन त कति 8-9 महिनाकै चाहियो होइन?
दुईजना चुप लाग्ने कि
त्यही त अस्ति नै पनि हामीले खासमा कुरा गरेका थियौँ होइन, खासमा भन्दा त दुई सन्तान ईश्वरको वरदान भन्ने हाम्रो बा आमाको चलन छ नि त, तपाईँहरूको एक सन्तान नै ईश्वरको वरदान भइरहनु भएको छ, एक थप्दियो भने के हुन्छ होला कविताजी?
दुई 11 हुन्छ, 11 हुन्छ,
11 हुन्छ।
11वटा त गाह्रो छ होइन, त्यो अलिकति सम्भव पनि नहोला, एकसम्म चाहिँ ठिक छ होला।
हुन्छ। हस्,
तपाईँहरूलाई किन चाहना नभएको अहिलेसम्म चाहिँ?
चाहना नभएको भन्दा पनि अब यो बबी टु बाँकी कथामा यही कुरा पनि देखिन्छ,
बबी टु पछि
यही कुरा पनि देखिन्छ, किनकि प्रेग्नेन्सीको बेलामा मलाई त्यस्तो एउटा कुनै पनि मेमोरी छैन जो मैले सम्झेर मलाई फेरि प्रेग्नेन्ट हुन मन लाग्छ होइन। अनि प्रेग्नेन्सीको बेलामा धेरै त्यस्तो ऊहरू थियो, अब आफू नै प्रिपेयर नहुँदै प्रेग्नेन्ट भइयो मेन्टल्ली या ऊ होइन, त्यो थियो। अनि भर्खर नर्वे गएको थियौँ, उमेशलाई पनि अरूले अब
प्रिपेयरै नभइकन भनेपछि चाहिँ
भन्नाले अब हुन्छ नि, अब बिहा गर्यो अब हामी बच्चा पाउने भनेर बच्चा पाएको होइन, यो अब भइगयो हुन्छ नि, हामी दुइटा अब प्रिपेयर भएर अब बच्चा पाउने ओके भनेर त्यस्तो भएको होइन।
अस्थायी साधनहरू युज गर्नुभएको थियो?
अब उहाँले के के गर्नुभयो होइन, मेरो काम त त्यो होइन, यो कुरालाई धेरै नबढाऊँ। तर अब
होइन, यो त अवेरनेसको कुरा पनि हो, किनभने सङ्गिनी सुईको छ, के के ट्याब्लेटको कुराकानी छ।
त्यो बेला सङ्गिनी सुई नै थिएन,
त्यस्तो केही प्रयोग गरेका थिएनौँ हामीले। अब त्यति ऊ पनि मलाई ज्ञान पनि थिएन, मलाई त
हामी दुइटालाई त्यसको बारेमा राम्रोसित ज्ञान थिएन होइन।
भनेर म अब अनेस्टली के कुरा भन्दैछु नि, तपाईँहरूको
अनि पहिलो बच्चा भएर दोस्रो बच्चामा चाहिँ कसरी ज्ञान भयो त तपाईँलाई? त्यस्तो त भएको भइ हुनुपर्ने त।
पहिलोले गर्दा सिक्नु पऱ्यो नि, पहिलोले गर्दा सिक्यो नि होइन। त्यो बेलामा हामी म डल्लुलाई पनि त्यस्तो कुरामा ज्ञान नभएको, मलाई पनि ज्ञान नभएको होइन। अनि अर्को कुरा चाहिँ डल्लु प्रेग्नेन्ट भएको छ त हामीलाई थाहा नभएको, उसलाई अब बमिट हुने यस्तो हुने भइसकेको रहेछ, खान मन लाग्ने। अनि म त अझै अफिसमा गएर होइन, भिड त बिरामी छ, अब ल्यास उल्यास परिरहेछ, खाना नि मन पर्दैन, केही पनि गर्दैन, के गर्नु होला, एकचोटि डक्टरलाई चेकअप गर्न जानुपर्छ क्या हो भने क्या अझ मैले। अनि ऊ केटा चाहिँ 40+ थियो, उसको एउटा सानो बच्चा भइसकेको थियो। अनि त्यो नरेकै केटा होइन।
को केटा? ए ओके ओके।
अनि उसले चाहिँ ए तेरो बुढी त प्रेग्नेन्ट छ क्या हो भनेपछि म पो अनि हामी झल्यास हो क्या होइन। अनि त्यसपछि मैले आएर डल्लुलाई सुनाइसकेपछि त डल्लु र म त ए अब प्रेग्नेन्ट भएछ ल के गर्ने होला भनेर दुइटै रोको रोयो क्या।
टेन्सन। रुन चाहिँ किन खुसी पहिलो सन्तान आउँदाखेरि?
अब त्यो फिल्महरूमा मात्रै हुन्छ क्या, अब सबसे यस्तो अब के अरे ए यो अब सबै कुरा मिलेर हुन्छ नि, ओ you are pregnant, I'm going to be dad है, त्यस्तो हुँदैन क्या रियल लाइफमा चाहिँ।
अझ विशेष गरी तपाईँहरूलाई
हामीहरूको त्यो बेलामा चाहिँ हुन्थेन।
हाम्रो भएन।
अब अहिले हामीले सेकेन्ड बच्चा पाउने तयारी गरेर पाउने हो भने चाहिँ will be very happy क्या होइन। तर त्यो बेला त्यस्तो हुँदैन, त्यो बेला त भर्खर डल्लो आएको छ, अब हामी दुईजना तिमी पनि आफ्नो कलेज गएर पढ्ने, म आफ्नो कलेज गएर पढ्ने, अनि फेरि पढाइसकेपछि अब पैसा अलिकति कमाउने यसो हुने बेलामा अब आएको 2-4 दिनमै होइन अब माया बढी थियो नि त। अनि त्यो सरप्राइज पाएपछि त अनि हामीलाई कस्तो नरमाइलो लाग्यो कि अब के गर्ने होला, हामी कन्फ्युज नि त होइन, एकदम सानो मान्छे, अब त्यो बेला सोच्ने शक्ति धेरै हुँदैन नि त।
सानो मान्छे कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
हामी 22 वर्ष, 22 वर्ष पनि थिएन, 21-22 वर्ष मात्रै थियो होइन। सो त्यो बेलाको 21-22 वर्ष भनेको सानै मान्छे हो क्या। अहिले भनेको गुगलको जमाना छ, you can find anything. त्यो बेला भनेको बुक्स नै पढ्नु पर्थ्यो होइन, कि त कसैले भनिदिनु पर्थ्यो कि बुक्स नै पढ्नु पर्थ्यो होइन। अनिखेर इन्फर्मेसनहरू धेरै हुन्थेन, अनि मान्छेलाई त्यति नलेज हुन्थेन होइन। अनि केही कुरा आयो भने आफूले फेस गर्नु पर्थ्यो। अब यहाँ त फ्यामिली हुनुहुन्छ, वरिपरि हुनुहुन्छ, सबैले सब सहयोग गर्नुहुन्छ होइन, त्यहाँ त आफैले गर्नुपर्छ नि त। सो हाम्रो सिचुएसन त्यो थियो त्यो बेलामा।
ओके, त्यो सिचुएसनलाई मध्यनजर गर्दै तपाईँहरूको पहिलो सन्तान ईश्वरको वरदानलाई पनि स्वागत गरौँ।
एलियस आउनुहोस्।
एलियस तपाईँलाई पनि स्वागत छ रमाइलो छमा। तपाईँहरू सँगसँगै एलियस पनि अडियन्सहरूको नजरमा एकदम परिसक्नु भएको छ।
ए
एलियस स्वागत छ तपाईँलाई, welcome to our show.
Thank you.
अनि कस्तो अस्ति नै त अलिअलि बुझ्नु मात्र हुन्थ्यो, बोल्न सक्नुभयो कि भएन अहिले? तपाईँ के के नेपाली बुझ्नुहुन्छ?
बोल्न अझै
के के बोल्नुहुन्छ?
सबै बुझ्छ नि उसले। मेरो छोराले सबै नेपाली बुझ्छ,
बुझ्छ। बोल्नु चाहिँ के के हुन्छ,
बोल्नु केही पनि हुन्न।
के के आउँछ तपाईँलाई नेपाली वर्डहरू?
के आउँछ बाजु तिमीलाई? के
I can't more.
आमा भन्न आउँछ, त्यही हो सबैभन्दा ठुलो कुरा।
आमा।
त्यो भन्न आएपछि केही पनि भन्नु पर्दैन बाजु।
बाबा नै भन्न आउँछ।
बाबा भन्छ, त त्यो सेकेन्ड कुरा त्यो पनि भन्न आउँछ, त्यो पछि केही पनि आउनु पर्दैन।
त्यो
आमा बाबा भन्न आउँछ भइहाल्यो नि,
अरू पछि गर्लफ्रेन्ड प्रेमिका भन्न आउँछ कि आउँदैन?
भएपछि आउँछ त्यो पनि होइन?
छ कि छैन तपाईँको गर्लफ्रेन्ड हुनुहुन्छ?
होइन बाजु?
हुनुहुन्न? ए हुनुहुन्न।
ओइ बक्सिन अरे।
हुनुहुन्छ? हुनुहुन्न। ओके। अन्त उहाँलाई चाहिँ कुन रोलमा देख्न पाउँछ? उहाँको सानोको भूमिका कसले गर्दै हुनुहुन्छ जब उहाँ बच्चा पैदा गर्नुभयो उहाँले, कविताजीले होइन?
ओ my God, त्यो त सबभन्दा गाह्रो कुरा। मिलन दाईमा छोडिदिउँ त्यो सबै कुरा, मिलन दाईले खोज्नुहुन्छ।
बच्चा खोज्ने जिम्मा हाम्रो मिलन उहाँको हुनुहुन्छ।
बच्चा खोज्ने जिम्मा दाईलाई।
ओके, उहाँको त फुटबल प्लेयर पनि राम्रो हुनुहुन्छ, कुन चाहिँ क्लबमा पनि आबद्ध हुनुहुन्छ होइन?
फुटबल राम्रो खेल्छ बाजु।
अहिले यो बिचमा उहाँमा के के चेन्ज पाउनुभयो तपाईँहरूले फिल्ममा आइसके पछाडि अनि जुन यो मिडियाहरूसँगको इन्टरेक्सन पछाडि पर्सनल्ली एलियसमा के चेन्ज पाउनु भएको छ तपाईँहरूले?
त्यस्तो खासै चेन्ज मैले पाएको छैन। मेरो छोरा अलिकति अब झन् ठुलो हुँदैछ, बुझ्दैछ, झन् म्याच्योर्ड हुँदैछ।
तर एलियसलाई खासै यस्तो मिडिया एटेन्सनहरू खासै मन पर्दैन क्या। डल्लुले भनेपछि चाहिँ आउँछ होइन, ज्ञानी छ, आमा कुरा मान्छ नि त, त्यही भएर मात्रै हो।
ए तपाईँलाई टेर्नुहुन्न कि हो?
मलाई त टेर्ने भन्दा नि म उसले जे भनेको उयो गरिदिन्छु म चाहिँ होइन, किनभने उसलाई इच्छा छैन भने किन गरिराख्ने भन्ने होइन।
ओके,
तर फेरि आमा फेरि गुरुङको छोरी दाइजो भनेपछि आइज आउने हुन्छ नि त।
होइन, अब यस्तो हुन्छ, अरूले हेर्न जानुहुन्छ। अहिले पनि उत्सवले बोलाउनु भयो अनि बाजु यहीँ छ, बाजुको अरू कुनै काम छैन भने आइदिँदा के हुन्छ र होइन? त्यही भएर आएर केही बिग्रिने पनि होइन नि त, केही बिग्रिने कसैलाई हानि हुने भए पो नआउनु।
एकदमै राम्रो। ओके
अनि बाजुलाई मैले भनेपछि मान्छ, सो आउँछ बिचरा, त्यही हो।
ओके,
अरूलाई पनि त हेर्न मन लाग्छ नि हाम्रो छोरा।
हो नि, तपाईँ यति राम्रो हुनुहुन्छ, कपालै मनपर्छ उहाँ त उहाँको मलाई।
ओके, अनि तपाईँ अब अस्ति नै तपाईँलाई सोधेको थिएँ मैले, यो चाहिँ एकदम उहाँकै मुखबाट आन्सरको आवश्यक छ होइन?
अफकोर्स अफकोर्स।
तपाईँहरू दुवैजनाले त स्वेच्छाले विवाह गर्नुभयो, भोलिको दिनमा छोराले त्यस्तो गर्नुभयो भने तपाईँहरूलाई कस्तो फिल हुन्छ होला? उमेशजी, कविताजीले चाहिँ यो आन्सर दिइसक्नु भएको छ।
मेरो विचारमा त्यस्तो हुँदै हुँदैन, किनभने हामीहरूले चाहिँ त्यस्तो जुन बेला जुन त्यो डिसिसन लियौँ नि त्यो भनेको डरले लिएको थियौँ कि होइन, हामीहरू सँगसँगै हुन पाउँदैनौँ, हामीलाई बाउआमाले गएर बस्नु दिनुहुन्न, सँगसँगै बस्नु दिनुहुन्न भनेर नै हामी डर त्रासले लिएको थियौँ त्यो डिसिसन। त्यसरी डेस्परेटली अब डिसिसन लिनु पर्दैन नि त। त्यही पनि यसले यदि कोही आफ्नै जुन चोइसकोले पनि मलाई त खासै फरक पर्दैन होइन, तर नेपाली बिहा गर्दा चाहिँ आनन्दै हुन्थ्यो। त्यो भित्र एउटा इच्छा चाहिँ हुँदो रहेछ क्या फेरि।
ओके, भनेपछि नेपाली, ओके ठिकै छ, तपाईँहरूको त नेपाली नै भन्नुभयो। एलिस, तपाईँ चाहिँ कस्तो खालको विवाह गर्न चाहनुहुन्छ? ड्याडी मम्मीको जस्तो कि? बुझाइदिनुहोस् त।
Historie som dere. Nei, ikke som deres. Ikke en sjans.
भागेर बिहा गर्ने नगर्ने?
Nei.
No.
Nei.
सोस्तरी हिँडेरै गर्ने।
Og i hvert fall ikke like galt som deg, det skal jeg ikke gjøre.
के भन्नुभयो उहाँले
गर्दैन अरे, भागेर त बिहा त गर्दै गर्दैन। तिमीहरूले
उसलाई भाग्नै पर्दैन नि यिनीहरूलाई, हामीलाई पो।
जस्तै क्रेजी स्टाइलमा त म बिहै गर्दिनँ भन्दैछु।
है? Okay, thank you so much. Bobby 2 र बबीको बाँकी कथा लिएर बबी कपाल आउँदै हुनुहुन्छ, साथमा एलिस पनि आउनुहुन्छ। तपाईँहरूले बबी जस्तै बबी 2लाई पनि मन पराउनुहुन्छ भन्ने आशा छ। यो चाहिँ एकदम सुरुवाती इन्टरभ्यू हो, फिल्म सुटिङ भएर अनि फेरि प्रमोसनको बेलामा ब्याक टु ब्याक आउनेछौँ तपाईँहरूमा। Thank you so much. अन्त्यमा तपाईँहरूको शुभचिन्तक आफन्त परिवारलाई के भन्न चाहनुहुन्छ?
फ्यामिलीसँग बस्नु होला, फ्यामिलीलाई टाइम दिनु होला। So be happy and be always with your family, म त त्यही भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
मतलब त्यही हो, अब दाइले बबी 2 बाँकी कथा ल्याउने डिसिजन गर्नुभएको छ। हामी त त्यही हो, दाइले जे भन्नुहुन्छ त्यही गर्छौँ। यो डिसिजन पहिला बबी बनाउने डिसिजन नि दाइको हो, दाइलाई मन परेर बनाउनु भयो। सेकेन्ड पनि दाइको नै डिसिजन हो। दाइ हामीहरू सबै बबी 2 बाँकी कथा लिएर आउँदैछौँ। जति माया बबीलाई गरिदिनु भएको थियो बबी 2लाई पनि गरिदिनुहुन्छ भन्ने आशा छ। अनि हामी जति बबीमा मेहनत गरेका थियौँ, जति आफ्नो तर्फबाट हुने मेहनत गरेका थियौँ, यसमा झन् बढ्ता गर्नेछौँ। त्यही हो। Thank you so much यति धेरै मायाको लागि, and thank you so much. रमाइलो छ उत्सव।
Thank you so much. Elias के भन्नुहुन्छ लास्टमा? Thank you so much. Okay, thank you so much तपाईँहरू सम्पूर्णलाई। फेरि पनि भेट्दै गरौँला। Bye bye.
Bye bye.
Bye bye, thank you, bye bye.
Bye bye.